मेन चाहिँ भक्तपुरको एकदम विशेषता चाहिँ हाम्रो डान्स कम्पिटिसन A1 छ, राष्ट्रिय कलाकार आउनुहुन्छ। अब सम्पूर्णलाई घरायसी सामानदेखि लिएर यो बाल उद्यान सबै हामीले राखेका छौँ।
PNP खबर .com को official YouTube channel PNP media हेरेर बसिराख्नु भएको यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। म मनोज खड्का। दर्शकवृन्द, नयाँ वर्ष नयाँ सोच, युवाहरूको लागि छ प्रगतिको स्रोत भन्ने मूल नारा बोकेर औद्योगिक शान्ति नेपाल संस्था र मध्यपुर बोइज ब्यान्डले आयोजना गरेको पाँचौँ भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार मेला 2075-76 तिनकुने चौर सल्लाघारी भक्तपुरमा हामी आइपुगेका छौँ। दर्शकवृन्द, यो मेला गत फागुन 21 गतेदेखि आगामी नयाँ वर्ष 2076 वैशाख 2 गतेसम्म सञ्चालन हुने हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्दहरू, आशा छ यो भिडियो तपाईँहरूले अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहुन्छ भन्ने। र अहिलेको लागि भने चाहिँ हामी यस मेलाका आयोजक टिमसँग यस मेलाको विशेषता र यहाँ रहेको मनोरञ्जनको बारेमा र यहाँ के के पाइन्छ त्यो विषयमा हामी कुराकानी तपाईँहरूमा जोड्न गइरहेका छौँ। स्वागत छ यहाँ दुवैजनालाई PNP मिडियामा।
Thank you.
धन्यवाद।
जस्तै हामी यो मेलाको विषयमा कुराकानी गर्दैछौँ, सबभन्दा पहिला हजुरहरूको इन्ट्रोडक्सन दिनुहोस् न।
नमस्ते, म सन्दीप महत, औद्योगिक शान्ति नेपाल संस्थाको अध्यक्ष।
नमस्ते, म चाहिँ यो पाँचौँ भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार मेलाको संयोजक दीपक थापा।
यो मेला सुरुदेखि नै हजुरहरूले नै गर्दै आइरहनु भएको छ, कन्टिन्यू यसमा पाँचौँ संस्करणसम्म आइपुग्दाखेरि चाहिँ हजुरहरू सँगसँगै हुनुहुन्छ।
हजुर, हामी पहिल्यैदेखि सन्दीप सर र औद्योगिक शान्ति नेपाल संस्था र मध्यपुर बोइज ब्यान्ड र हामी चाहिँ सँगसँगै छौँ, पाँचौँसम्म अहिलेसम्म सँगसँगै छौँ, भविष्यमा पनि हामी सँगसँगै हुन्छौँ। फेरि
अलिकति यो संस्थाको बारेमा र यो मेलाको बारेमा थोरै जानकारी दिनुहोस् न।
यो संस्था चाहिँ विभिन्न यो आजभन्दा 7 वर्ष अगाडिदेखि विभिन्न मेला महोत्सवहरूमा जाने व्यापारीहरूको संस्था हो र तिनै व्यापारीहरू एकजुट भएर चाहिँ हामीले चाहिँ यो संस्था खोल्ने एउटा जुन जहाँ पनि महोत्सव गयो काहीँ आयोजकले एकदम कुनै व्यवहार मिसबिहेभ गरेर आउने यताउति गरेर आउने हिसाबमा चाहिँ यो महोत्सवमा हुने यस्तो खालको दुर्व्यवहारको लागि चिर्नलाई चाहिँ हामी औद्योगिक शान्ति नेपाल भन्ने संस्था खोल्यौँ। यो संस्थाको मेन उद्देश्य नै छरेर रहेको व्यापारीलाई एकीकृत गरेर एक ठाउँमा ल्याएर चाहिँ यहाँ जहाँ जहाँ हुन्छ त्यहाँ चाहिँ जुन ठाउँमा चाहिँ उनीहरूलाई अपर्च्युनिटी नभएको ठाउँमा छ त्यो ठाउँमा चाहिँ हामी उनीहरूलाई एकीकृत गरेर चाहिँ यस्तै मेला महोत्सव मार्फत उनीहरूलाई चाहिँ एउटा नयाँ नयाँ अपर्च्युनिटी हामी दिने काम गर्छौँ। यो मेला यो संस्थाको मेन उद्देश्य नै छरेर रहेका व्यापारीहरू जस्तै उसले आफ्नो सटर किन्न नसक्ने, अहिले सटरको दामै हजुरको ठाउँ अनुसार कसैलाई 10 लाख 15 लाख त्यो यसरी तिर्नुपर्ने हुन्छ, टोकन मनी यस्तो यस्तो भइरहेछ। अब उनीहरूसँग त्यो क्षमता हुँदैन, 1-2 लाखको क्षमता भएको व्यापारीहरू हामीसँग टन्न हुनुहुन्छ। उहाँहरूलाई नै एकीकृत गरेर यसरी जहाँ जहाँ अब ठाउँ ठाउँ विभिन्न नेपालको विभिन्न जिल्लाहरूमा चाहिँ हामी यसरी नै मेला महोत्सव मार्फत उहाँहरूलाई चाहिँ रोजगारीको अवसर दिनको लागि चाहिँ यो खोलिएको संस्था हो।
जस्तै पाँचौँ संस्करणसम्म आइपुग्दाखेरि चाहिँ विगतमा के कस्तो थियो र अहिले के कस्तो भइरहेको छ त्यो बारेमा बताइदिनुहोस्।
अब विगतमा हामी यही 79 रोपनी नेपाल ट्रस्ट र चाहिँ भक्तपुर नगरपालिकाको जुन ग्राउन्ड हामीले युज गरेका छौँ। पहिला जुन पहिलो वर्ष हामीले स्टार्टिङ गर्न खोज्दाखेरि हामी पहिलो वर्ष स्टार्टिङको लागि यो ग्राउन्ड यति लापरवाही तरिकाले राखिएको थियो, यहाँ खाल्डै खाल्डो, कोही ठाउँमा ढिस्किरो फोहोर फाल्ने थियो। त्यसपछि हाम्रो सन्दीप सरहरू औद्योगिक शान्ति नेपाल संस्था र मध्यपुर बोइज ब्यान्डको साथीहरू आएर बसेर सल्लाह गरौँ, हामी यो ग्राउन्डलाई चाहिँ युटिलाइज गर्नुपर्छ, एउटा औद्योगिक व्यापार मेला राखौँ भनेपछि हुन्छ भनेर हामी तिनजना मिटिङ बस्यौँ। मिटिङ बसेर हामीले यो ग्राउन्डहरू क्लियरेन्स गऱ्यौँ। हामीले यति फोहोरहरू यहाँबाट निकाल्यौँ, यति समस्या पऱ्यो कि हामीलाई सुरुको बेलामा। त्यसपछि हामीले त्यो सुरुको मेला राख्नलाई हामीले यहाँ विभिन्न प्रशासनसँग सहयोग लियौँ। त्यसपछि भक्तपुर नगरपालिकाले हामीलाई सहयोग गर्नुभयो, यहाँको चाहिँ लोकल बासिन्दाहरूले हामीलाई सहयोग गर्नुभयो र खास गरी औद्योगिक शान्ति नेपाल संस्थाले जुन प्रपोजल राखेर ल्याउनु भयो त्यसको तयारीको रूपमा हामी विभिन्न यहाँको चाहिँ तपाईँको सङ्घ संस्थाहरूसँग बस्यौँ र पहिलोदेखि पाँचौँसँग पनि उहाँहरूसँग पनि कोर्डिनेसन गर्दै हामी यहाँसम्म आइरहेका छौँ। र यो आउँदा हामीलाई अब बिचमा अलिअलि समस्याहरू पनि पर्यो, नपरेको होइन, तर ती समस्यालाई चिर्दै हामीले त्यसलाई पोजिटिभ भाइबहरूको रूपमा लिँदै हामी अगाडि बढाउँदा आजसम्म हामी यहाँसम्म आउन चाहिँ सफल भएका छौँ।
ठिकै छ, यहाँसम्म आउने कुरा त भइहाल्यो। अब हामी यही मेलाको विषयमा अहिले जुन चलिरहेको छ त्यो विषयमा कुराकानी गर्न त्यतातर्फ लागौँ। यहाँ चाहिँ अब यो स्टलहरू के कस्तो छ, यहाँ चाहिँ के कस्ता कार्यक्रमहरू हुने गर्दछन् त्यो बारेमा अलिकति बताइदिनु।
यहाँ चाहिँ मेनली चाहिँ हाम्रो मध्यमवर्गीय हामी जति पनि बासिन्दाहरू, दाजुभाइ दिदीबहिनी आमा बुवा हुनु, उहाँहरूलाई चाहिँ टार्गेट गरेर यो राखिएको मेला हो। र यहाँ चाहिँ अरू घरायसी उत्पादनदेखि लिएर तपाईँको अब हस्तकलादेखि लिएर हजुरको हाम्रो लत्ता कपडा भाँडाकुँडा सबै नै हामीले गरेका छौँ। त्यस्तै बङ्गलादेश, पाकिस्तान, इन्डियादेखि नै हामीले स्टलहरू पनि मगाएर इन्टरनेसनल स्टलको रूपमा राखेका थियौँ। त्यो मध्ये आधी स्टल चाहिँ अस्ति पानीको कारण लगातार यो 4 दिन झरी परेर आधी स्टल चाहिँ 3-4वटा स्टल चाहिँ उहाँहरू चाहिँ अलि उहाँहरूलाई त्यो अनुसारको समयअनुसारको अनुकूल नभएर उहाँहरू चाहिँ जानुभयो। अरू चाहिँ बङ्गलादेश, पाकिस्तानको स्टलहरू अझ पनि हुनुहुन्छ हामीसँग। त्यस्तै हाम्रो मेन नै यहाँ मध्यमवर्गीयले नुनदेखि सुनसम्म भनौँ न सबै छ। बाहिरी मार्केटभन्दा 30 देखि 50% डिस्काउन्ट गरेर हामीले चाहिँ यहाँ उपलब्ध गराएका छौँ। विगत 4 वर्षको रेस्पोन्स चाहिँ यहाँको जुन जति पनि आउनुभएका हाम्रो दर्शकहरू हुनुहुन्छ उहाँहरूले एकदम खुसी हुनुभएको छ। जति पनि प्रोडक्टहरू छ यो बाहिर चाहिँ अलि लो क्वालिटीको सामान आउने हो कि भन्थे, अब त्यो लो क्वालिटीको पनि अलिअलि हुन्छ, तर त्यो त आफूले पहिचान गर्ने हो। अब लोदेखि हाईसम्म सबै छ, हजुरले कतिको रेन्जको किन्नुहुन्छ त्यो अनुसारको सबै सामान छ। जो 4 वर्षको रेसियोमा A1 छ। अहिले 3-4 दिन पानीले हल्का हामीलाई अलिकति डिस्टर्बेन्स गर्यो, तर हिजोदेखि भगवान् इन्द्रले पनि साथ दिनुभयो भनौँ, मौसमले पनि साथ दिएर यसो हामी अहिले चाहिँ राम्रो तरिकाले गइरहेका छौँ। अनि यो बाल उद्यान पनि नेपालको भक्तपुरमा सायद अब 2-4वटा अरू मेलाहरू पनि देखियो, अरू सानोतिनो प्रोग्राम पनि गरे, तर यो रेन्जमा कसैले नै अब आँट्नु पनि भएको छैन। अब हामीले आँटेटा भएर अब यो रेन्जमा हामीले एसियाकै उत्कृष्ट यो बाल उद्यान बच्चाहरूलाई खेल्नको लागि सामानहरू पनि ल्याएका छौँ। त्यस्तै राष्ट्रका उत्कृष्ट कलाकारहरू जति पनि राष्ट्रिय कलाकार हुनुहुन्छ उहाँहरूको साङ्गीतिक कार्यक्रम जहिले हामी दिउँसो 1 बजीदेखि 7 बजीसम्म कन्टिन्यू हामीले राष्ट्रका कलाकारहरू यहाँ जति पनि A1 कलाकारहरू दिनको 6 देखि 7 जना कलाकारहरू राखेर यहाँ प्रस्तुति पनि गरिरहेका छौँ। र भक्तपुर जिल्लालाई म नेपालको विभिन्न जिल्लाहरूमा जान्छु र यहाँको जिल्लामा चाहिँ एउटा राम्रो कुरो के छ भने हाम्रो डान्स कम्पिटिसन चाहिँ यहाँ हुन्छ, हरेक वर्ष हुन्छ। यो हामी पाँचौँ संस्करणमा आउँदाखेरि चाहिँ यहाँको जस्तो डान्स कम्पिटिसन चाहिँ कहीँ पनि छैन। एकदम A1 जो हाम्रो कल्चरका भाइ बहिनीहरू आउँछन्, जो सबैजना एकदम कम्पिटेटिभ, एकदम खतरा छ, एकदम कम्पिटिसनवाला डान्स छ। हजुरहरू नै आएर प्रत्यक्ष हेर्न सक्नुहुन्छ, उहाँहरूलाई सहयोग साथ दिनुहुन्छ। हामीले उहाँहरू मार्फत कुनै पनि एक्स्ट्रा त्यो चार्ज लिएका छैनौँ। जस्ट हुन्छ नि त अरू ठाउँमा भोटिङ सोटिङ किन्ने ओर्ने अग्रम बग्रम गरेर 40-50 हजार उल्टो त्यो कम्पिटिटरसँग लिने हुन्छ। हामी त्यस्तो केही गरेका छैनौँ। हामीले चाहिँ जस्ट उहाँहरूलाई सामान्य फिसमा उहाँहरूलाई इन्टरटेनमेन्ट गरेर 25,000 अनि त्यसपछि हजुरको 15 अनि 10 गरेर उहाँहरूलाई फर्स्ट सेकेन्ड थर्ड यसरी छुट्याएर सिल मेडल दिएर र अनि प्लस हाम्रो हरेक बाहिर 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 महोत्सवहरू हुने ठाउँमा चाहिँ उहाँहरूलाई नै अपर्च्युनिटी दिँदै लिएर गइरहेका छौँ। हामीले चाहिँ यहाँ मेन चाहिँ भक्तपुरको एकदम विशेषता चाहिँ हाम्रो डान्स कम्पिटिसन A1 छ, राष्ट्रिय कलाकार आउनुहुन्छ। अब सम्पूर्णलाई घरायसी सामानदेखि लिएर यो बाल उद्यान सबै हामीले राखेका छौँ भन्नुपर्ने।
भनेपछि अन्य मेलाहरूभन्दा चाहिँ यो मेला विशेष छ, फरक छ।
यो विशेष फरक के छ भने एउटा धर्मसँग जोडिएको छ, हाम्रो बिस्किट जात्रासँग जोडिएको छ मेन कुरो, अर्को नयाँ वर्षसँग जोडिएको छ। र पर्सनली भक्तपुर बासिन्दा जति पनि समुदायका भनौँ न आमा बुवा दिदीबहिनी दाजुभाइ सबैलाई एउटा रुटिन जस्तो के भइसक्यो भने यो 5 वर्ष भइसक्यो। हरेक अब यो चैतको लास्टमा लाग्छ, वैशाखको फर्स्ट विकमा सिद्धिन्छ। यसमा इन्टरटेनमेन्ट पनि हुन्छ, मनोरञ्जन पनि छ, खाद्यान्न पनि छ, लत्ता कपडा पनि छ, भाँडाकुँडा, उहाँहरू सबैजना पोख्त हुनु भइसकेको छ। जे होस् हामीलाई सजिलो छ। पहिलो महोत्सव अब दिपक सरले भनिहाल्नुभयो, पहिलो महोत्सवमा स्टल अलिक बढी गर्नु परेको थियो, चौरको स्थिति डामाडोल थियो, त्यसमा हामीलाई नगरपालिकाले पनि एकदम भक्तपुर नगरपालिकाले पनि एकदम हेल्प गर्नुभयो। अप्रत्यक्ष रूपमा सूर्यविनायक नगरपालिकाले पनि हामीलाई हेल्प गरिरहनु भएको छ, प्रत्यक्ष रूपमा भक्तपुर नगरपालिकाले हेल्प गरिरहनु भएको छ। जे होस् चौरलाई मर्मत गर्नलाई हाम्रो त्यो ठुलो योगदान छ, त्यो अब सबैले बुझ्नु नि भएको छ। जे होस् राम्रो छ, चौरलाई व्यवस्थित बनाइएको छ, एउटा अब सबै राम्रो हुँदै यो पाँचौँ वर्षमा आइएछ भन्नु पर्ला।
अब यो मेलामा चाहिँ आजको दिनसम्म चाहिँ 21 गतेदेखि सुरु भएको है, 21 गतेदेखि आजको यो 27 गतेसम्म आइपुग्दाखेरि चाहिँ कति अवलोकनकर्ताहरूले चाहिँ अवलोकन गरिसक्नु भएको छ,
हजुर, लगभग अब भने नि अघि सन्दीप सरले भनिसक्नु भएको छ, हामीले चाहिँ सुरुको उद्घाटन गरेदेखि हाम्रो चाहिँ अलिकति पानीले अलिक प्रब्लम गरेको छ। लगभग हामीले अहिले चाहिँ 50,000 जति अवलोकनकर्ताहरू पाएका छौँ होइन। अब बढ्ने क्रम अझ हामीले त लगभग 3 देखि 4 लाखको आश गरेको छौँ।
कति आश गर्नुभएको छ?
अब बिस्केट जात्रा पनि सुरु हुँदैछ भक्तपुरमा, त्यसले गर्दाखेरि अब हामीले चाहिँ 2 गतेसम्मदेखि होइन हामी बिचमा थप्ने प्रयास पनि गर्दैछौँ।
1 गतेसम्म।
थपियो भने हामीले चाहिँ लगभग 4 देखि 6 लाखसम्म चाहिँ आश गरेका छौँ। भक्तपुरमा चाहिँ अवलोकन गर्न, हाम्रो मेला अवलोकन गर्न आइदिनुहुन्छ भन्ने हामीले आश गरेका छौँ।
जस्तै अब अलिकति यो मेलाको बारेमा भइ नै हाल्यो, अब आगामी अन्य वर्षहरूमा चाहिँ कसरी अगाडि बढ्ने सोच गर्नुभएको छ?
हामीले प्रत्येक वर्ष जुन हामी पाँचौँ समीकरणसम्म आउँदाखेरि हामीले हाम्रो कमी कमजोरीलाई औँलाउँदै हाम्रो चाहिँ औद्योगिक शान्ति नेपाल संस्था लगायत मध्यपुर बोइज ब्यान्डहरूसम्म निरन्तर रूपमा संवाद गर्दै हामी हाम्रो कमजोरी पक्षलाई हटाउँदै जति सक्दो राम्रोभन्दा राम्रो कुराहरू चाहिँ यहाँको अवलोकनकर्ताहरूलाई दिनलाई प्रयत्न रूपमा छौँ र प्रयास गरिरहेका छौँ, प्रयास पनि गर्छौँ। र अहिलेको पनि यो वर्ष हामीले केही कमी कमजोरी आगामी छैटौँ व्यापार मेलासम्म आउँदाखेरि त्यो कमी कमजोरीलाई हटाउँदै लाने र नयाँ नयाँ कुराहरू यसपालि जस्तै हामीले नयाँ भलिबल गेम राख्यौँ। योभन्दा हाम्रो चौथोमा चाहिँ हामीले कुस्ती राखेका थियौँ होइन। भनेपछि हामीले खेललाई पनि सँगै, मनोरञ्जनलाई पनि सँगै, व्यापारलाई पनि सँगै र बालबालिकाहरूको लागि पनि सँगै भनेको समग्रमा बच्चादेखि बुढा मान्छेहरूसम्मको लागि यो मेलामा आकर्षकको केन्द्रहरू हामीले राखेका छौँ।
जस्तै यहाँ अहिले आकर्षकको खेल भइरहेको छ, भलिबलको मेन आकर्षक लिएको छ यो खेललाई, यस मेलाको आकर्षक रहेको छ।
हजुर,
भनेपछि यहाँ चाहिँ कस्तो कस्तो टिमहरू समावेश हुनुहुन्छ यो भलिबल खेलमा?
यसपालि हामीले राष्ट्रिय स्तरको गेम जुन भलिबल प्रथम मेयर कप गरियो, हामीले मेला कप गरियो। प्रथम मेला कप गर्दाखेरि हामीले यसपालि एउटा क्राइटेरिया के बनायौँ भन्दा प्राय धेरै ठाउँमा राष्ट्रिय गेम खेल्दाखेरि विभागीय टिमहरूको जुन वर्चस्व हुन्छ, विभागीय खेलाडीहरूको जुन वर्चस्व हुन्छ, त्यसलाई चाहिँ के गर्यौँ भन्दा विभागीय टिम बाहेक पनि अरू पनि खेलाडी चाहिँ जन्माउन सकिन्छ। त्यसको लागि यसपालि विभागीय टिमहरूलाई चाहिँ हामीले नखेलाउने र बाँकी अरू चाहिँ इन्टरनेसनल गेम खेलेका साथीहरू खेलाडीहरूलाई नखेलाउने सोच बनाएर हामीले खुल्ला भलिबल प्रतियोगिता गरेका छौँ। यो हाम्रो पहिलो मेला कप हो र आज हामी ग्रान्ड फाइनलीमा पनि छौँ। तपाईँले ट्रफीहरू पनि देखिरहनु भएको छ र यसमा 12वटा टिमहरू सहभागी भए। यहाँ भक्तपुरकै 4वटा लोकल टिमहरू भयो, त्यसपछि तपाईँको 3 स्टार क्लबहरू, त्यसपछि आएर सिन्धुपाल्चोक एनसिसी क्लब, अनि त्यसपछि आएर तपाईँको हाम्रो चाहिँ यहीँ आयोजक टिम पनि छ सूर्यविनायक युथ क्लब, जो चाहिँ यो भलिबलको सहआयोजक पनि हो। उहाँहरूको चाहिँ आज थर्ड प्लेसको लागि उहाँहरू पनि खेल्दै हुनुहुन्छ। समग्रमा नयाँ प्रोडक्सन र नयाँ खेलाडीहरूको यो राष्ट्रिय भलिबलले यसपालि यहाँ उत्पादनहरू पनि गरेका, खेलाडीहरू उत्पादन गरेका छन् र खेलाडीहरूले आफ्नो आफ्नो खेल प्रस्तुत पनि गरिरहेका छन्।
जस्तै आज यो फाइनल हुँदैछ, फर्स्ट सेकेन्ड थर्ड हुने विजेताहरूलाई चाहिँ के पुरस्कारको के के व्यवस्था गर्छ?
फर्स्ट प्राइज हामीले ट्रफी, मेडल र विथ सर्टिफिकेट र क्यास 50,000 गरेका छौँ। सेकेन्ड हुनेलाई मेडल होइन, ट्रफी, सर्टिफिकेट र 30,000 क्यास र थर्ड हुनेलाई पनि हामीले ट्रफी, मेडल र क्यास 20,000 गरेका छौँ।
अब खेलको कुरा भयो, अब म सरसँग कलाकार सम्बन्धी कुराकानी गर्न गइरहेको छु। जस्तै 26 गतेसम्म जति पनि कलाकारहरू त आउनुभयो, अब यो 27 गतेबाट चाहिँ को को कलाकारहरू आउनु बाँकी छ?
आज 27 गतेदेखि आउने कलाकारहरू चाहिँ हजुरलाई म सर भन्छु, सर सुन्नु होला है, म सर भन्छु। हाम्रो बिन्दु परियार भन्ने गायिका हुनुहुन्छ, अहिले चर्चित गायिका हुनुहुन्छ। माधव त्रिपाठी भन्ने हाँस्य कलाकार हुनुहुन्छ। त्यस्तै प्रमोद खरेल आउनु बाँकीहरू हुनुहुन्छ, रिया श्रेष्ठ हुनुहुन्छ हामीसँग, त्यस्तै रोज मोक्तान दाई पनि आउँदै हुनुहुन्छ, भरत समरी आउँदै हुनुहुन्छ, कुलेन्द्र विक पनि आउँदै हुनुहुन्छ, सालको पाता टपरी अहिले सुपरहिट गीत है। त्यसपछि हाम्रो प्याकुली ठाँसकुमारी भन्ने हाम्रो हाँस्य कलाकार हुनुहुन्छ, ओम माने प्रेमी ब्यान्ड छन्, रवि के रिमाल हुनुहुन्छ है। हाम्रो सँगै जिल्लाको बनेपाको गुल्मी गाइजको हरि कर्मचारी नै आउँदै हुनुहुन्छ। त्यस्तै वान लेग डान्सर रोमा नेपाली आउँदै हुनुहुन्छ, विश्व नेपाली, त्यस्तै शोभा त्रिपाठी, ज्योति मगर, आरम्भ ब्यान्ड, धीरज राई, रमेश राज भट्टराई, कमल खत्री, कमल छेत्री अनि लगायत अरू टन्न हुनुहुन्छ कलाकार। जस लगभग अझ 30 जना जति राष्ट्रिय कलाकार अझ हुनुहुन्छ हामीसँग होइन।
भनेपछि इन्टरटेनमेन्टको लागि चाहिँ भरपुर मनोरञ्जनको लागि चाहिँ अझै पनि टन्नै कलाकारहरू आउनु बाँकी नै हुनुहुन्छ। उहाँहरूले जस दर्शकहरूलाई चाहिँ एकदम मनोरञ्जन दिनुहुनेछ बाँकी नै छ।
सम्पूर्णलाई एकदम नेपालको नम्बर 1 कलाकारहरू हामीसँग हुनुहुन्छ। दिनमा केही नभए 5 देखि 6 जना हुनुहुन्छ। सम्पूर्ण आएर यो मेला लगायत राष्ट्रिय कलाकारहरूसँग नै आनन्द लिन सक्नुहुन्छ।
मेलाको यो प्रवेश समय चाहिँ कतिखेरदेखि रहेको?
हाम्रो 10 बजीदेखि 7 बजीसम्म।
जस्तै हामी कार्यक्रमको अन्त्यमा छौँ, अझ पनि यो मेला 2 गतेसम्म चलिने रहनेछ, त्यसमा थप गर्ने पनि सोच्नु भएको छ। जति पनि हामीलाई हेरिराख्नु भएको छ, मेलामा आउन चाहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई के भन्न चाहन्छु भने विगत वर्षहरूमा जे थियो त्योभन्दा प्लस हामीले यो राष्ट्रिय भलिबल प्रतियोगिता नै गरेका छौँ। 2 गतेको लागि कार्यक्रमलाई हामी 4 गतेसम्म लम्ब्याउने छौँ र सम्पूर्ण आएर जति पनि आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी हुन्छ फेरि पुनः आइदिनु होला। जो आउनु भएको छैन उहाँहरू चाहिँ एकचोटि आएर यो भक्तपुर बिस्केट जात्रासँगै नयाँ वर्ष नयाँ सोच युवाहरूको लागि चाहिँ प्रगतिको स्रोत भन्दै हामी युवाहरू मिलेर गरेको यो सानो प्रयासलाई सल्लाह सुझाव दिनलाई आइदिनु होला र भरपुर जति पनि हाम्रो डिस्काउन्ट छ, सेवा सुविधा, त्यसको हजुरले एउटा त्यसको मजा पनि लिइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
हुन्छ, हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई।
धन्यवाद तपाईँहरूलाई पनि।
Thank you, नमस्ते।
अवश्य दर्शकवृन्दहरू, पाँचौँ भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार मेला 2075-76 को बारेमा हामीले आयोजक टिमसँग कुराकानी गरिसकेका छौँ। तपाईँहरू पनि यदि यस मेलामा आउन चाहनुहुन्छ भनेदेखि आगामी नयाँ वर्ष 2076 वैशाख 4 गतेसम्म यो मेला सञ्चालन हुने जानकारी हामीलाई आयोजक टिमले दिनुभएको छ। यस मेलामा तपाईँहरूले नुनदेखि सुनसम्म र पाउन सक्नुहुनेछ। यस मेलामा तपाईँहरूले नुनदेखि सुनसम्म पाउन सक्नुहुनेछ र साथै विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि रहेको छ। राष्ट्रिय स्तरका कलाकारहरूले तपाईँहरूलाई मनोरञ्जन दिनुहुनेछ र तपाईँहरूको बालबच्चाको लागि यहाँ थुप्रै स्टलहरू रहेको छ। खेलौना खेल खेल्नको लागि, बालबालिकाहरूको मनोरञ्जनको लागि चाहिँ यहाँ धेरै नै मनोरञ्जनको सामानहरू, धेरै खेलका स्टलहरू पनि रहेको छ। तपाईँहरूलाई यस मेला अझै पनि वैशाख 4 गतेसम्म अवलोकन गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले छुटाउनु भएको छ भनेदेखि र तपाईँहरूलाई यस मेला घुम्न मन रहेको छ भने अझै पनि आउन सक्नुहुनेछ। दर्शकवृन्द, यो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई आफूलाई लागेको प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। साथै यस मेलालाई अझै पनि धेरै व्यक्तिहरू समक्ष पुर्याउनको लागि, यस मेलाको बारेमा धेरै व्यक्तिहरूलाई जानकारी दिनको लागि कृपया कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र यो भिडियोलाई सेयर पनि गरिदिनु होला। आजको लागि भने चाहिँ म मनोज खड्का पनि बिदा हुन चाहन्छु। यदि आजसम्म तपाईँहरूले PNP media private लिमिटेडलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया PNP media private लिमिटेडलाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ र साथै साइडमा रहेको घन्टी जस्तो बटनलाई पनि क्लिक गर्नुहोला ताकि PNP media मार्फत प्रसारण हुने विभिन्न भिडियोहरू तपाईँहरूले सबभन्दा पहिला नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको लागि भने चाहिँ म मनोज खड्का पनि बिदा हुन चाहन्छु। PNP media भने हेर्दै गर्नुहोला।